नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले जेष्ठ महिनाको राशिफलको बारेमा कुरा गर्नेछु। जेष्ठ महिनामा राशिफल 12वटा राशि कस्तो अवस्थामा रहनेछ र तपाईको जीवनमा यो लामो समयको बन्दाबन्दीले के असर गरेको अवस्था छ र यसबाट के फलिफाप पाउँछु भनेर तपाई सोच्दै हुनुहुन्छ, त्यसको बारेमा पनि स्पष्ट भन्नेछु, सँगै राशिफल पनि भन्नेछु।
मेष राशि,
सबैभन्दा पहिले मेष राशि। मेष राशिको लागि जेष्ठ महिनामा 2-4 दिन अत्यन्त कमजोर जाने हुन्छ, मानसिक अशान्ति वा बाधामा जान सक्ने हुन्छ र त्यो केही दिनहरू कुन कुन हुन्छ त्यो दिनहरू भन्नेछु र शुभ दिनहरू पनि भन्नेछु मैले कि कुन समयमा काम गर्दा राम्रो हुनेछ। तपाईलाई केही चुनौतीहरू छ वा वैशाख महिनाले जे कुरा दिन सकेन, चैत्र महिनाले जे कुराहरू तपाईलाई दिन सकेन, जुन तपाईको इच्छा पूर्ति भएन त्यो जेठ महिनामा क्रमशः पुरा हुँदै जानेछ। तर तपाई यो कुरामा चाहिँ कन्फ्युजन नहुनुहोस् कि तपाईले आकस्मिक कुनै ठुलो धनलाभ पाउनुहुन्छ वा तपाईको जीवनमा आकस्मिक बदलिनेछ वा तपाईले केही नयाँ पाइहाल्नुहुन्छ र तपाईको जीवन परिवर्तन हुनेछ। यो कुरामा तपाई कन्फ्युजन नहुनुहोस्, यो केही नहुन पनि सक्ने अवस्था छ। त्यसैले तपाई यो शुद्ध कुरा के बुझ्नुहोस् भने 2-4 दिन के केमा समस्या छ वा 2-4 दिन के केमा राम्रो छ त्यो कुरा बुझ्नुभए राम्रो हुनेछ। र सबैभन्दा पहिले तपाई मेष राशि हुनुहुन्छ, तपाई मङ्गल प्रधान व्यक्ति हो र तपाईको दशम स्थानमा मङ्गल बसेको अवस्था छ, बृहस्पतिसँग परिजात नामको राजयोगमा छ। जे काम गर्दै हुनुहुन्छ अत्यन्त धैर्य भएर अनुशासित भएर काम गर्नुहोस्, यो तपाईको लागि शुभ हुनेछ। करियरको क्षेत्र शुभ हुनेछ, एजुकेसनमा बाधा हुनेछ, स्वास्थ्यमा केयर गर्नुहोस्, आफूलाई अलिकति इनर्जेटिक बनाउनुहोस् र अनुशासनमा काम गर्नुहोस्, यो अत्यन्त राम्रो हुनेछ र काम करियरको क्षेत्र शुभ देखिन्छ। इन्कम र खर्चको क्षेत्र बढ्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। यो सँगै मीन राशिको चन्द्रमालाई हेर्दा तपाईको जेष्ठ महिनाको 4 र 5 गते केमद्रुम चन्द्रमा बन्ने हुन्छ। यसले साधारण बाधा गर्ने हुन्छ, मानसिक अस्थिरता हुन्छ, धैर्यतामा कमी हुने हुन्छ, सङ्घर्षहरू भएको महसुस हुनेछ। तपाईलाई कुनै कुराले सताइरहन सक्ने र अज्ञात भयले सताउने सम्भावना रहन्छ। जेष्ठ महिनाको 12 गते तपाईको राहुसँग चन्द्रमा हुनेछ, पापकर्तरी योगमा पनि हुनेछ, काल सर्पयोग त छँदैछ। यसले गर्दा तपाईको सानोतिनो समस्याहरू झमेलाहरू आउन सक्ने अवस्था रहन्छ। र यो सँगै 25 र 26 गते केतुसँग चन्द्रमा हुनेछ। यो पनि पापकर्तरी योगमै बसेको अवस्था वा केही बाधा अवरोधको अवस्थामा देखिन्छ। यो निकै गाह्रो अवस्थाको चन्द्रमाको कारणले गर्दा तपाईको मनको जिज्ञासाहरू हट्न सक्ने, कुनै गर्छु भन्ने भावनाहरू हटेर जान सक्ने, केही तरङ्गित हुन सक्ने र आफूलाई कमजोर ठान्न सक्ने अवस्था देखिन्छ। यो समयलाई म्यानेज गर्नुहोस्। तपाईको केही शुभ दिनहरू पनि छ। जेष्ठ महिनाको 7 र 8 गते गजकेशरी राजयोगको अवस्था, केही शुभ सङ्केतहरू प्राप्त गर्न सक्ने, करियर उन्नति प्रगति पारिवारिक जीवनमा केही सकारात्मक अवस्थाहरू हुन सक्नेछ। केही सानोतिनो सङ्घर्षहरू रहन सक्ने हुन्छ, तर पनि फाइदा उठाउन सक्नुहुनेछ। केही दुःखको महसुसहरू हटेर जान सक्ने र केही शुभ हुनेछ। यसै गरी जेष्ठ महिनाको 14 गते पनि गजकेशरी राजयोगको अवस्था छ। तपाईको जीवनमा केही नयाँ फलिफापहरू हुन सक्नेछ, उन्नति प्रगतिको अवस्थाहरू रहन सक्ने हुन्छ। र यो एकमुष्ट तपाईको ग्रह कुण्डलीलाई हेर्दा कर्म क्षेत्र बलियो, बाँकी अवस्था कमजोर देखिन्छ। त्यसैले जे आफ्नो इच्छाले निर्णय गरेर काम गर्नुहुन्छ, अत्यन्त अनुशासित भएर गरेको कामहरू सफल हुन्छ भनेर चाहिँ तपाईको राशिफलले बताएको अवस्था छ। मेरो यो भइहाल्छ वा ठुलो आशामा म छु भनेर भन्नुहुन्छ भने त्यो समस्या समाधान हुनलाई कठिन हुनेछ। केही समय पर्खिनुपर्ने अवस्था पनि हुनसक्छ। स्वास्थ्यलाई केयर गरेर आफ्नो राशि अनुसार तपाई अगाडि बढ्न सक्नुहुनेछ। यसै पनि तपाई अत्याधिक अनुशासित राशिमा पर्नुहुन्छ, मेहनती, जिम्मेवार, लगनशील यावत कुराहरू तपाईको छँदैछ। तेस्रो स्थानको राहुको भ्रमण अत्यन्त शुभ छँदैछ। सबै कुरामा आत्मविश्वास छ, जिम्मेवारी पनि छ, हरेक कुरा तपाईले आफूलाई ग्रहण गर्नुभएको अवस्था छ। त्यसैले तपाई सुरक्षित हुनुहुन्छ। जेठ महिना तपाईको लागि शुभ देखिन्छ।
वृष राशि,
वृष राशिको हुनुहुन्छ भने तपाई शुक्र प्रधान हुनुहुन्छ। शुक्र यसै पनि 2 को नम्बरमा अत्यन्त शुभ अवस्थामा आउनेछ जेठ महिनामा र तपाईको जीवनमा केही सकारात्मक फलहरू प्रदान गर्ने हुन्छ। विपरीत लिङ्गीको सम्बन्धको कुरा होस्, करियर उन्नति प्रगतिको कुरा होस्, आर्थिक अवस्था सुधारको कुरा होस्, यसमा केही सकारात्मक अवस्थाहरू देखिन्छ। एजुकेसन, हेल्थ मध्यम हुनेछ। पारिवारिक सम्बन्ध, साथीभाइ यावत कुरामा डिस्टर्ब हुनेछ। तपाईको लागि जेष्ठ महिनाको 4 र 5 गते चन्द्रमा केमद्रुम योगमा हुनेछ, तर एकादश स्थानमा हुनेछ। तपाईले 20% पोजिटिभ रिजल्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। जे काम तपाई बनाउन चाहिरहनु भएको छ पूर्णतया सफल हुनलाई गाह्रो हुने अवस्था हुन्छ। र तपाईको जेष्ठ 12 गतेको अवस्था छ, राहुसँग चन्द्रमाको अवस्था रहनेछ।
यो समस्या मानसिक अस्थिरता, तनाव, अलिकति बाधाहरू र निकै रोकावट, थकान यावत कुराले तपाईँलाई समात्न सक्ने अवस्था हुन्छ। हेल्थमा केयर गर्नुभयो भने अत्यन्त शुभ हुनेछ। केतुसँग चन्द्रमा बस्ने अवस्था छ छैटौँ स्थानमा। तपाईँको मानसिक अस्थिरता 25 र 26 गते ज्येष्ठ महिनामा हुन सक्ने हुन्छ। यो समय तपाईँको लागि बाधाको देखिन्छ। निकै बाधा, चुनौती, अडचनहरू तपाईँले झेल्नुपर्ने अवस्था हुन सक्ने हुन्छ। यसैले तपाईँले आफूलाई सुरक्षित, जिम्मेवारी महसुस गर्नुभएको छ भने पनि यो समयमा चाहिँ विशेष केयर गर्नुपर्ने हुन्छ र बाँकी जुन दिनहरू छ, जुन जुन समयहरू छ त्यो अत्यधिक शुभ हुनेछ। जस्तो ज्येष्ठ महिनाको 7 र 8 गते वा 14 गते अत्यन्त शुभ समय छ र तपाईँको जीवनमा केही नयाँ कामहरू गर्नु छ, कुनै कामहरूको थालनी गर्नु छ अथवा चाहिँ परिवारसँग सम्बन्ध सुधार गर्नु छ, लाइफ पार्टनरसँगको सम्बन्धमा सुधार गर्नु छ, एजुकेसनमा मनलाई दिनु छ, यो यावत कुराहरू जे जे कुराहरू छ त्यो चाहिँ विशेष गरेर गर्न सक्नुहुनेछ। केही रोकावट, थकान, समस्या यावत कुराहरूको बावजुद पनि तपाईँले आफूलाई सम्हाल्न सक्ने अवस्था रहन्छ। म यो काम गरिहाल्छु वा जेठ महिनामा मेरो यो काम भइहाल्छ, मेरो पैसा उठिहाल्छ, मेरो बिजनेस चलिहाल्छ वा म टाढाको यात्रा गरिहाल्छु, यो यावत कुरा सम्झिनु भएको छ भने तपाईँको त्यहाँ बाधा हुन सक्ने हुन्छ र तपाईँको कुनै काम नबन्दाखेरि अस्थिरता निकै आउन सक्ने हुन्छ। त्यसैले आफूलाई स्थिर हुनको लागि कुनै पनि आकस्मिक लाभको बाटो नहेर्नुहोस्। जे मेहनतले प्राप्त गर्न सक्नुहुन्छ, जति तपाईँको बुद्धि र विवेकले प्राप्त गर्न सक्नुहुन्छ त्यति गर्नुभए सबैभन्दा उचित हुनेछ र केही अगाडिको महिनाहरूलाई पर्खिनुपर्ने अवस्था पनि छ। त्यसैले जेठ महिना तपाईँको लागि साधारण कमजोर रहे पनि केही शुभ सङ्केतहरू देखिन्छ।
मिथुन राशि,
तपाईँ मिथुन राशि हुनुहुन्छ। मिथुन राशि बुध प्रधान राशि हो। बुधको द्वादश स्थानमा 2 को नम्बरमा गोचर हुनेछ ज्येष्ठ महिनामा। तपाईँको जीवनमा बुझ्नुहोस्, द्वादश स्थानको गोचर अत्यन्त कमजोर हुनेछ। 2 को अङ्कमा छ, बुधादित्य राजयोगमा छ, विष्णु लक्ष्मी राजयोगमा छ, शुक्र पनि त्यहीँ छ। केही ठुलो राजयोगको अवस्था सिर्जना भएको अवस्था छ, तर गोचरको हिसाबमा द्वादश स्थानमा बुध जानु कमजोर हो। बाहिरबाट विदेशबाट केही कामहरू हुनु छ त्यो हुन सक्ने सम्भावना हुन्छ, तर आफ्नै देशमा कुनै कामहरू गर्दै हुनुहुन्छ त्यो रोकावटको अवस्थाहरू सिर्जना हुन सक्ने हुन्छ, खर्च बढ्ने अवस्था हुन सक्ने हुन्छ। बुधको अस्तको कारणले गर्दा केही बाधाहरू, चुनौतीहरू पनि सहनुपर्ने अवस्था हुन्छ। तपाईँले 10% पोजिटिभ रिजल्ट्सहरू लिन सक्नुहुनेछ, बाँकी 90% तपाईँको काम बन्नलाई मुस्किल हुने देखिन्छ मिथुन राशिको लागि। तपाईँ चिन्तामा हुनुहुन्छ, मेरो कतिखेर काम बन्छ भन्दै हुनुहुन्छ भने यस्तो समय पनि छ जो 4-5 वटा दिन छ त्यो तपाईँको लागि हानिकारक हुनेछ ज्येष्ठ महिनामा। ज्येष्ठ महिनाको विशेष गरेर 4 र 5 गते केमद्रुम योगको चन्द्रमाको कारणले गर्दा तपाईँलाई केही बाधा हुन सक्ने, व्यवधानहरू आउन सक्ने, मन अस्थिर हुन सक्ने, दुःखहरू हुन सक्ने वा तपाईँले जे चाहनुभएको थियो त्यसमा निराशा बाहेक अरू कुराहरू प्राप्त नगर्ने भन्ने कुराहरू पनि छ। अब तपाईँलाई निराशाले नछोड्ने अवस्था भएकोले गर्दा ज्येष्ठ महिनामा तपाईँले केही आफूलाई सतर्क बनाउनु पर्ने हुन्छ। यो सँगसँगै 25 र 26 गते पनि तपाईँको केही समस्याहरू र 27 गते पनि तपाईँको समस्याहरू देखिन्छ। जब चन्द्रमा राहुतिर ढल्किँदै जान्छ, राहुसँग सम्बन्ध बनाउँछ, यसै पनि कालसर्प योग छ र कालसर्प योगको कारणले गर्दा र राशि तपाईँकै राशिबाट कालसर्प योग परेको कारणले गर्दा तपाईँको धैर्यताको बाँध टुट्न सक्ने अवस्था, दुःख पाउन सक्ने अवस्था छ। त्यसैले तपाईँ जे जस्तो कुराहरू छ त्यसलाई म्यानेज गर्नुहोस् र ज्येष्ठ महिनामा म म्यानेज गरेर रहन सक्छु, मसँग यति ब्यालेन्सले म चल्न सक्छु र मेरो परिवारलाई चलाउन सक्छु, मेरो उन्नति प्रगति हुन सक्नेछ, मेरो स्वास्थ्यमा केयर गर्न सक्छु, यो यावत कुरालाई तपाईँले प्लानिङ बनाएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। र ज्येष्ठ महिनाको 7-8 गते गजकेशरी राज्यको अवस्था वा चन्द्रमाको शुभ अवस्था तपाईँको लागि केही सकारात्मक समय हुनेछ र 14 गते पनि तपाईँको लागि सकारात्मक समय हुनेछ ज्येष्ठ महिनाको। यो समयमा नयाँ कामहरू थाल्नुभयो भने लामो समयको लागि कामहरू पुरा हुन सक्ने, केही शुभ खुसीहरू प्राप्त हुन सक्ने र जीवनमा केही भएको महसुसहरू प्राप्त गर्न सक्नुहुनेछ। बाधा व्यवधानको अवस्थाहरू छ अथवा चुनौतीहरू छ, त्यो चुनौतीलाई कसरी हटाउने, कालसर्प योगले तपाईँलाई झेलिरहेको छ, केही काम भइरहेको अवस्था छैन, दुःख भइरहेको अवस्था छ भने आफूलाई त्यसबाट निकाल्नको लागि कुनै मेडिटेसन गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ र आफूलाई स्पष्ट रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सङ्घर्षको बावजुद केही फलहरू प्राप्ति हुनेछ, तर तपाईँले सोचे जस्तो हुनेवाला छैन जेठ महिना, तपाईँ जति आशा गरिरहनु भएको छ, किनभने तपाईँलाई बृहस्पति र शनिको योगले निकै आशा देखाएको अवस्था हुन्छ, त्यो आशा निराशामा परिणत हुन सक्ने अवस्था छ। त्यसैले आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ मिथुन राशिको लागि।
कर्कट राशि,
तपाईँ कर्कट राशिको हुनुहुन्छ, चन्द्रमा प्रधान व्यक्ति हो तपाईँ। अब बुझ्नुहोस् कि चन्द्रमा राहुसँग बस्नेछ, केतुसँग बस्नेछ, धेरै पटक पापकर्तरी योगमा बस्ने हुन्छ, कालसर्प योगको बीचको घेरामा चन्द्रमा पर्नेछ। बुझ्नुहोस् तपाईँको ज्येष्ठ महिना अत्यन्तै कमजोर जान सक्ने हुन्छ।
त्यसैले आफूलाई सम्हाल्न सक्नुहुन्छ कि मेरो बिजनेस यो हो, मेरो करियर हो यो हो, एजुकेसनमा म यहाँनिर छु अथवा मैले गर्नुपर्ने यो काम यो हो भनेर प्लानिङ एक महिनाको तपाईँले बनाउनु निश्चित हुनेछ। तपाईँको 4 र 5 गते चन्द्रमाको पापकर्तरी योगको अवस्था निकै चुनौतीपूर्ण हुने देखिन्छ। यो सँगसँगै तपाईँको 25-26 गते राहुसँगको चन्द्रमाको अवस्था यो पनि कमजोर हुन सक्ने अवस्था छ वा तपाईँको केही पनि सुधारोन्मुख वा सुधारमा जाने भन्ने सङ्केतहरू देखिँदैन। त्यसैले तपाईँ कमजोर अवस्थामा हुनुहुन्छ वा त्रुटिपूर्ण अवस्थामा हुनुहुन्छ। त्यसैले आफूलाई सम्हाल्नु सिवाय तपाईँको लागि अरू केही पनि हुनेवाला छैन। र आफूलाई जति महान ठान्नुहुन्थ्यो वा म चाहिँ यो काम गर्न सक्छु भनेर तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो वा कुनै माथिल्लो पोस्टमा हुनुहुन्थ्यो र त्यो पोस्ट चाहिँ मेरो लागि हो भनेर भन्नुहुन्थ्यो भने त्यो गुम्न सक्ने अवस्था वा कालसर्प योग चन्द्रमा त्यहीँ जानु नेगेटिभ असरहरूको प्रदान निकै सङ्घर्षशील समय बिताउन सक्नुहुनेछ। ज्येष्ठ महिना तपाईँको लागि निकै भयङ्कर सूचित हुनेछ, किनभने जब कालसर्प योगमा चन्द्रमा परेको अवस्था छ र तपाईँ चाहिँ ठ्याक्कै कालसर्प योगमा चन्द्रमाले बनाउने योगमा चाहिँ कमजोर अवस्थामा हुनुहुन्छ। त्यसैले आफूलाई सम्हालेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको एजुकेसन साधारण चल्नेछ, व्यापार बिजनेस साधारण हुनेछ, उन्नति प्रगति मध्यम हुनेछ, केही कुराहरू ठप्प भएको महसुस हुनेछ वा तपाईँलाई केही दिगदारीको महसुस हुनेछ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ वा चाहिँ लिडर हो वा केही खास व्यक्ति हो, इन्भेस्टर हो भने बुझ्नुहोस्, तपाईँले ज्येष्ठ महिना आफूलाई म्यानेज गर्नुपर्ने हुन्छ। ठुलै घाटा जानुभयो भने पनि चिन्ता नमान्नुपर्ने अवस्था छ, किनभने जन्मकुण्डलीले त्यही देखाइरहेको अवस्था छ यो गोचरको आधारमा चाहिँ। अथवा मैले तपाईँको गोचरको आधारमा कुरा गर्दैछु वा चन्द्रमाको पोजिसनसँगै राहुको पोजिसन को अवस्थाको कुरा गर्दैछु। जब राहु र केतुको बीचमा चन्द्रमा छ, भयावह अवस्था त यसै पनि सिर्जना हुन्छ। पारिवारिक बाधा, मानसिक अशान्ति, व्यापारमा फस्न सक्ने, चुनौतीहरू आउन सक्ने, दुःखहरू हुन सक्ने वा आफूलाई सम्हाल्नलाई गाह्रो हुन सक्ने अवस्था छ। त्यसैले तपाईँले मेडिटेसन, योगाहरू गर्न सक्नुहुनेछ। यो चुनौतीको समय हो भनेर तपाईँले एक्ज्याक्ट बुझिदिनु भयो भने तपाईँलाई कुनै पनि दुःखको महसुस हुने छैन, किनभने यो समय तपाईँको लागि त्यस्तै छ। निकै कमजोर अवस्थाको कारणले गर्दा आफूलाई कता र कसरी प्रस्तुत गर्ने भन्ने कुरामा तपाईँ दुविधात्मक अवस्थामा वा कन्फ्युजनमा रहनु हुनेछ। ज्येष्ठ महिनाको 7, 8 र 14 गते गजकेशरी राजयोगको चन्द्रमा केही मानसिक सन्तुष्टिहरू दिन सक्ने हुन्छ, केही आशा लाग्दो कुराहरू हुन सक्ने हुन्छ, केही जिम्मेवारीहरू थपिन सक्ने हुन्छ र केही नयाँ खुसी वा इन्कमहरू हुन सक्ने अवस्था हुन्छ र आफूलाई सुधार भएको महसुस तपाईँले पाउन सक्नुहुनेछ। तपाईँको चुनौती वा चुनौतीमा नै सङ्घर्षपूर्ण तरिकाले ज्येष्ठ महिना सकिन्छ भनेर मैले भनेको होइन। मैले के चाहिँ भनेको हो भने तपाईँ समस्यामा हुनुहुन्छ र पर्नुहुनेछ, त्यो समस्याबाट अगाडि आउनको लागि आफूले प्रयास गर्नुभयो भने शुभ हुनेछ। यो कुरा मैले स्पष्ट रूपमा भनेको छु कर्कट राशिको लागि।
सिंह राशि,
तपाईँ सिंह राशिको हुनुहुन्छ। तपाईँको दशम स्थानमा सूर्यको गोचर हुनेछ। तपाईँको जागिरसँग जोडिएर, कामसँग जोडिएर, उन्नति प्रगतिसँग जोडिएर अत्यन्त शुभ छ। बुध र शुक्रको विष्णुलक्ष्मी राजयोग त्यहीँनिर बन्नु त्यो पनि शुभ हुनेछ र आफ्नो घमण्ड पनि बढ्नेछ। अरूको करियर समाप्त भएको बेला मेरो करियर स्टार्ट भयो भन्ने तपाईँलाई एउटा घमण्ड आउन सक्ने हुन्छ। तर तपाईँले यो पनि बुझ्नुपर्ने हुन्छ, कालसर्प योगको बीचमा परेका ग्रहहरू तपाईँको 25% मात्रै तपाईँलाई केही सकारात्मक दिन सक्ने हुन्छ। तपाईँले त्यसमा धेरै खुसी हुनुपर्ने वा एटिट्युड देखाउनु पर्ने कुनै पनि अवस्था रहने छैन र यो समयले समाप्त गर्ने अवस्थाहरू पनि रहने हुन्छ। यो टाइममा ज्येष्ठ महिनामा कुनै जब पाउनुभयो, करियरमा केही सुधारको महसुसहरू पाउनुभयो भने तपाईँको त्यो खुसीहरू सकिन नपाउँदै त्यो जबबाट पनि तनाव आउन सक्ने अवस्थाहरू रहन्छ। त्यसैले जे जस्तो भए पनि तपाईँले आफूलाई सम्हालेर अगाडि बढ्नुपर्ने समय छ। केही शुभ हुनेछ, केही नयाँ कुरा आउनेछ, केही उपलब्धि हुनेछ, पारिवारिक सम्बन्ध, आर्थिक उन्नति, प्रगति यावत क्षेत्रमा केही सकारात्मक सुधारको अवस्था देख्नुहुनेछ जुन अघिल्लो महिनाहरूमा देख्नुभएको थिएन। तर त्यसलाई ब्यालेन्स गर्नको लागि आफूले आत्मा साथ गरेर विशेष गरेर अलिकति ग्राउन्डेड भएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। ज्येष्ठ महिनामा तपाईँको केही सुधारको आशा गर्न सकिन्छ। एजुकेसनको क्षेत्र मध्यम रहनेछ, करियरमा शुभ हुनेछ र विशेष गरेर इन्कमको क्षेत्र केही शुभ हुनेछ। खर्च अत्याधिक बढ्न सक्ने हुन्छ। मनलाई सन्तुलित र ब्यालेन्समा नराख्दाखेरि आक्रोशित हुन सक्ने र कुनै भिडभाडमा जान सक्ने अवस्था छ। यसो गर्नु भएन भने राम्रो हुनेछ र तपाईँले विशेष गरेर आफूलाई सम्हालेर आफ्नो हेल्थलाई सम्हालेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ, विशेष गरेर सिंह राशिको लागि। र सिंह राशिको लागि पापकर्तरी योगको चन्द्रमा ज्येष्ठ महिनाको 4 र 5 गते अष्टम स्थानमा पर्ने भएकोले गर्दा मनमा बाधा हुन सक्ने, कमजोरीहरू महसुस हुन सक्ने, तरङ्गित हुन सक्ने। ज्येष्ठ महिनाको 25 र 26 गते तपाईँलाई बाधा व्यवधानहरू आउन सक्ने केतुसँगको चन्द्रमा। तपाईँ आफूलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरामा आफू नै कन्फ्युजनमा पर्न सक्ने अवस्था छ।
त्यसैले समस्याबाट कसरी निस्कने भन्दा पनि समस्यालाई कसरी समाधान गर्ने र लामो समयसम्म खुसी रहन सक्ने भनेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। यो दिनमा मानसिक अस्थिरता, प्रेसर, टर्चरहरू ज्यादा हुन सक्ने हुन्छ। त्यसैले आफूलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। केही बाधाको अवस्थाहरू रहने हुन्छ। ज्येष्ठ महिनाको 7 र 8 गते गजकेशरी राजयोग, 14 गते गजकेशरी राजयोगको अवस्था केही शुभ अवस्थाहरू त सिर्जना हुनेछ, केही शुभ सङ्केतहरू, शुभ खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँले आफूलाई कतिको म्यानेज गरेर राख्नुभएको अवस्था छ अथवा त्यो समय कतिको पर्खिन सक्नुहुन्छ र त्यसमा कुन कुन डिसिजनहरू गर्न सक्नुहुन्छ, यो मात्रै मुख्य कुरा हो र आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ सिंह राशिको लागि।
कन्या राशि,
तपाईँ कन्या राशिको हुनुहुन्छ, बुध प्रधान व्यक्तित्व हो। तपाईँले काहीँ पनि ठुलो इन्भेस्ट गर्नुभएको छ ज्येष्ठ महिनामा आशा राख्ने गरी, ब्याजमा पैसा दिनुभएको छ अथवा मिटर ब्याजमा दिनुभएको छ, केहीमा दिनुभएको छ, इलिगल्ली काम गर्नुभएको छ, यो ज्येष्ठ महिना तपाईँको लागि अत्यन्त हानिकारक भएर आउने हुन्छ। भाग्य स्थानको चन्द्रमा विष्णु लक्ष्मी योगमा त जन्मकुण्डली गोचरीय हिसाबमा देखिन्छ अथवा गोचरको हिसाबमा चन्द्रमाको अवस्थालाई हेर्ने हो भने विशेष गरेर ज्येष्ठ महिना तपाईँको लागि कमजोर जान सक्ने अवस्था रहन्छ। कालसर्प योगको बीचमा परेको सूर्य र त्यसको बीचमा परेको राजयोग, यो 20% मात्रै तपाईँको लागि केही सकारात्मक हुने अवस्था हुन्छ र भाग्य स्थानमा बनेको बुध यसै पनि अकारक हुने हुन्छ र तपाईँको भाग्यले जुन जुन कुराहरू दिनु पर्थ्यो त्यो चाहिँ लगभग जिरो लेभलमा ल्याइदिने अवस्था छ। आफूलाई सम्हाल्न सक्नुहुन्छ, ठिक छ, अथवा तपाईँलाई त्यो ज्येष्ठ महिनामा कुनै पनि काम नभने पनि म स्थिर छु र मेरो जुन इरादाहरू छ, इमान्दारिता छ, त्यो सत्य छ भन्ने लाग्छ भने त्यो बिल्कुल राम्रो पक्ष हो। तपाईँ सम्हालिन सक्नुहुन्छ वा तपाईँको बिजनेसहरू चल्ने हुन्छ भोलिको दिनमा। तर ज्येष्ठ महिनामा नै तपाईँले काम गर्नु छ भने तपाईँको बाधा, व्यवधान, समस्या, पैसा फस्ने, व्यापारमा तनावहरू उत्पन्न हुन सक्ने, लामो समय गरेको काम करियरमा बाधा उत्पन्न हुन सक्ने, बोलेको कामले गर्दा चुनौतीहरू आउन सक्ने, पारिवारिक विभेदहरू आउन सक्ने वा चाहिँ तपाईँले आफूलाई सम्हाल्न निकै कठिन हुने अवस्था पनि देखिन्छ। बुध प्रधान व्यक्ति हो र भाग्यस्थानको बुध अत्यन्त कारक हुनेछ र तपाईँको जीवनमा चुनौती नै चुनौतीले घेरिन्छ भनेर भन्दिनँ मैले। यो ज्येष्ठ महिनामा केही बाधाहरू छ, व्यवधानहरू छ भने त्यसलाई कसरी फुकाएर अगाडि बढ्नुहुन्छ, कसरी मेडिटेसन योगा गर्नुहुन्छ वा चाहिँ कसरी तपाईँले आफूलाई चाहिँ म्यानेज गर्नुहुन्छ, यो सबैभन्दा पहिलो कुरा हो। र विशेष गरेर बुधसँग सम्बन्धित तपाईँको कुनै पनि उपायले गर्दा केही सकारात्मक सन्तुष्टिहरू दिन सक्ने हुन्छ। तर व्यापारको सिलसिलामा तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने चाहिँ बुझ्नुहोस् तपाईँको धेरै नै समस्याहरू उत्पन्न हुन सक्ने अवस्था छ र आफूलाई केही नौलो रूपमा प्रस्तुत गर्नको लागि कुनै नयाँ कुराहरू तपाईँले खोतल्न वा नयाँ कुरामा इन्भेस्ट गर्ने कुनै विचारहरू बदल्न सक्नुहुनेछ। स्वास्थ्यको अवस्था साधारण रहनेछ। पारिवारिक सम्बन्ध, साथीभाइ, एजुकेसन यावत कुरा यथावत रहनेछ जस्तो आजको दिनमा छ। र तपाईँको कालसर्प योगको बीचमा परेको ग्रहहरूको प्रभाव अत्यन्त निस्तेज हुने भएकोले गर्दा तपाईँले आफूलाई नै अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था छ र केही सकारात्मक सुधारको लागि अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ कन्या राशिको लागि।
तुला राशि,
तुला राशिको हुनुहुन्छ। तुला राशिको अष्टम स्थानमा पर्ने शुक्रको प्रभाव यो गोचरीय हिसाबमा शुभ मान्छ र बुध पनि अष्टम स्थानमा, यो पनि गोचरीय हिसाबमा शुभ मान्छ। वैदेशिक इन्कम वा विदेशबाट कुनै पैसाहरू प्राप्ति गर्नु छ भने त त्यो राम्रो हुनेछ, तर सूर्य पनि अष्टम स्थानमा जानु यो अकारक हुनेछ। तपाईँको केही स्वास्थ्यसँग जोडिएर बाधाहरू आउन सक्ने र स्वास्थ्यमा केही चुनौतीहरू देखिन सक्ने वा जुन स्वास्थ्य तपाईँको पहिलेदेखि समस्या थियो त्यसमा केही बढ्न सक्ने अवस्था छ। त्यसैले आफूलाई स्वास्थ्यसँग चाहिँ केयर गर्नुपर्ने अवस्था रहन्छ। र यो सँगसँगै तपाईँको कमन सेन्सको कुरा हुन्छ, सानो सानो कुरालाई ध्यान दिने कुराहरू हुन्छ, त्यसमा अत्यन्त तेजिलो माइन्ड हुन सक्ने हुन्छ। र यो सँगसँगै तपाईँको केही बाधा व्यवधानहरू छ भने त्यो हटेर गएको महसुस हुनेछ वा केही शुभ आर्थिक अवस्था चाहिँ हुनेछ। तर पारिवारिक सम्बन्धको हिसाबले अथवा इन्कमको हिसाबले अथवा बोल्ने कुराको हिसाबले र तपाईँले इन्भेस्ट गर्नुभएको कुराको हिसाबले हेर्ने हो भने केही बाधा चुनौतीहरू चाहिँ देखिन्छ। र भाग्यस्थानको राहु, कालसर्प योगको राहुले गर्दा तपाईँको ठुलो काम आउन सक्ने सम्भावनालाई छेक्न सक्ने हुन्छ वा आउँछु भनेर त्यो कामहरू नबन्न सक्ने सम्भावना भएको कारणले गर्दा आफूलाई कुनै पनि ठुलो काममा भन्दा पनि साधारण काममा राख्नुपर्ने हुन्छ जबसम्म कालसर्प योगको अवस्था रहिरहने हुन्छ। ज्येष्ठ महिना अलिकति अपुरो अपुरो जस्तो वा केही नभए जस्तो वा केही गुमाए जस्तो अवस्थाहरू महसुस हुन सक्ने अवस्था रहन्छ। यो अलिकति कमजोर अवस्थाहरू साबित हुन सक्नेछ। तर तपाईँ शुक्र प्रधान व्यक्तित्व भएको र शुक्र अष्टम स्थानमा गएको कारणले गर्दा चाहिँ विपरीत लिङ्गीसँगको सम्बन्धको कुरा भयो, यावत कुराहरूमा केही शुभ अवस्थाहरू जोडिन सक्ने अवस्था हुन्छ र विशेष गरेर साधारण भ्रमणहरू वा केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। करियर कामको हिसाबमा यथावत भन्दा केही शुभ हुनेछ, तर केही कमजोरीको महसुसहरू चाहिँ हुन सक्ने हुन्छ। र तपाईको लागि विशेष गरेर शुभ समय छ यो ज्येष्ठ महिनाको 14-15 गते चन्द्रमाको पोजिसनको आधारमा अत्यन्त शुभ मानिनेछ भने ज्येष्ठ महिनाको 4 र 5 गते तपाईको लागि भाग्य स्थानमा चन्द्रमा यो यसै कारक हुनेछ र भाग्य स्थानमै बसेको राहु र चन्द्रमाको कारणले गर्दा केही बाधा, असन्तुष्टिहरू, भाग्यमा कमजोरीहरू अथवा कुनै धार्मिक स्नानहरू अथवा धार्मिक देवताको दर्शनहरू यो यावत कुराहरू हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ।
वृश्चिक राशि,
तपाई वृश्चिक राशिको हुनुहुन्छ। चतुर्थ स्थानमा बनेको मङ्गलले गर्दा मङ्गल आगो र अग्निकारक हुन्छ। परिवारमा झगडा हुनेछ तपाईको र परिवारमा बेमेलहरू हुनेछ वा बाधा व्यवधान समस्याहरू हुनेछ र त्यो समस्या कसरी फुकाउन सक्छु भन्ने कुरामा तपाईको जेठ महिना जान सक्ने हुन्छ। यसैले परिवार र साथीभाइलाई तपाईले राम्रो शब्द सुरुको 1 गतेबाट नै बोलिदिनुहोस्, यो शुभ हुनेछ र तपाईले कुनै पनि कमजोरीहरू नदेखाइदिनुहोस् वा नऔल्याइदिनुहोस्, यो पनि शुभ हुनेछ र परिवारलाई म केही दिन सक्छु भनेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। तपाई कालसर्प योगको घेराभित्र हुनुहुनेछ र यो ज्येष्ठ महिनामा तपाईको लागि अत्यन्त अकारक समय रहनेछ र निकै चुनौतीपूर्ण अवस्थाहरूको सामना गर्नुपर्ने अवस्था रहन्छ। भूमिसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित कुनै त्यस्तो व्यापारहरू छ अथवा चाहिँ म्यानुफ्याक्चरिङ यावत कुरामा व्यापारहरू छ भने त्यसमा तपाईको धेरै पर्सेन्टेज लस हुन सक्ने सम्भावना भएको कारणले गर्दा आफूलाई चाहिँ विशेष गरेर त्यसमा कसरी चाहिँ अगाडि आउन सकिन्छ भनेर अगाडि बढ्नुपर्ने अवस्था छ। निकै कमजोर समय छ। तपाई ऊर्जावान जति हुनुहुन्छ त्यति कमजोर समय भयो भनेर तपाईले बुझ्नुभयो हुन्छ। मङ्गल ऊर्जाको कारक हुन्छ। ऊर्जाको कारक चाहिँ शनिको घरमा शत्रुगृह भएर चतुर्थ स्थानमा बस्नु भनेको त्यो लगभग लगभग घरमा समस्या आउनु वा ठुलो आर्थिक तनावहरू झेल्नुपर्ने अवस्था चाहिँ रहन सक्ने हुन्छ। तपाईको तेस्रो स्थानको शनि र बृहस्पतिले गर्दा केही कुरा त तपाईको हदसम्म राम्रो हुनेछ, तर तपाईलाई समस्या नै बढी हुनेछ र तपाईको विशेष गरेर ज्येष्ठ महिनाको 4 र 5 गते राहुसँग बस्ने चन्द्रमाको कारणले गर्दा केही चुनौतीहरू, बाधाहरू हुन सक्ने हुन्छ र 25 र 26 गते पनि केतुसँग बस्ने चन्द्रमाको कारणले गर्दा बाधा, समस्या, चुनौतीहरू आउन सक्ने हुन्छ भने ज्येष्ठ महिनाको 7 र 8 गते वा 14 गते गजकेशरी राजयोगको चन्द्रमाले गर्दा तपाईलाई आत्मविश्वास बढ्न सक्ने, आफूले गरेको डिसिजनमा केही सकारात्मक सुधार हुन सक्ने, करियर उन्नति प्रगतिमा केही राम्रो हुन सक्ने भन्ने कुरा हुन्छ। तपाईले दुई तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। तपाईको अस्थिरता र कालसर्प योग एकै ठाउँमा आएको अवस्था छ। यसले तपाईको परिवारमा निकै चुनौती दिन सक्ने भएकोले गर्दा परिवारसँग मिलेर आफू अगाडि बढ्ने, साथीभाइसँग मिलेर अगाडि बढ्ने, विशेष गरेर तपाईले कुनै सामूहिक ठुलो काम गर्छु भनेर कुनै पनि कामहरूलाई क्यान्सल गर्न सक्नुहुनेछ। बाँकी तपाईले एकदमै कुनै काम गर्नु छ वा चाहिँ कुनै सामूहिक काम गर्नु छ भने नजिकैको ज्योतिषलाई देखाएर साइज जुराएर निश्चित टाइममा तपाईले गर्न सक्नुहुनेछ। तर ज्येष्ठ महिनामा पुरै तपाईले यो काम गर्छु भनेर प्लानिङको आधारमा अगाडि बढ्नुभयो भने चुनौतीहरू लगभग निश्चित छ। स्वास्थ्यमा केयर गर्नुहोस्। यो सँगसँगै आफ्नो बौद्धिकतालाई बढाउन एजुकेसनमा अगाडि बढ्न सक्नुहुन्छ, तर तपाईको जुन एजुकेसनको पर्सेन्टेज ल्याउनु पर्ने कुरा छ वा तपाईँ स्कुल कलेजमा हुनुहुन्छ भने त्यसमा समस्याको अवस्थाहरू सिर्जना हुन सक्ने सम्भावनाहरू बन्छ। र तपाईको भाग्य स्थानको कारणले गर्दा केही भाग्यले गर्दा केही सानोतिनो खुसीहरू प्राप्त गरे तापनि तपाईको कर्मको अवस्था कमजोर भएको कारणले गर्दा नहडबडाई अनुशासित भएर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। तपाईको जीवनमा केही सकारात्मक सफलताहरूको आशा गर्नको लागि समय छ, तर आशा गरेर यो समयमा यही काम गर्छु भनेर डिसिजन गर्नको लागि गाह्रो हुन सक्ने सम्भावना बन्छ। ज्येष्ठ महिना अलिकति कमजोर अवस्थामा छ, विशेष गरेर वृश्चिक राशिको लागि।
धनु राशि,
तपाई धनु राशिको हुनुहुन्छ। तपाईको चाहिँ ठ्याक्कै दोस्रो घरमा बृहस्पतिको अवस्था छ। बृहस्पति निचो भएर बसेको अवस्था छ, तर पनि निजभङ्ग राजयोगमा छ शनिसँग। शनि धनस्थानमा गएको अवस्था शुभ छ, तर के छ भने कालसर्पयोगको घेराबन्दीमा तपाईको ठ्याक्कै गोचरीय कुण्डली बनेको अवस्था छ अथवा तपाईको राशि अनुसार यो कमजोर पक्ष हो। जब कालसर्पयोगमा ग्रहहरू बस्छ यो अत्यन्त अकारक मानिन्छ। यो जब सर्पयोगमा ग्रहहरू हुन्छ यो पनि अकारक हुन्छ। चन्द्र कुण्डली बनेको कारणले गर्दा ठ्याक्कै त्यो समयमा गोचर ज्येष्ठ महिनामा अशुभदायक छ। तपाईको आर्थिक उन्नतिसँग बाधा हुन सक्ने हुन्छ। तपाईको एउटा पक्ष सन्तानको क्षेत्र शुभ हुनेछ, बाँकी क्षेत्रमा तपाईको चुनौती भयो यो निश्चित छ। तपाईको बोल्ने कुराले तपाईलाई बाधा दियो। तपाई लिडरसिपमा हुनुहुन्छ अथवा लिडर हो देशको र तपाई कुनै पनि काम गर्दै हुनुहुन्छ र तपाईले डिसिजन लिनुपर्ने अवस्था छ भने तपाईलाई जनताले निकै समस्या दिन सक्ने अवस्था हुन्छ। त्यसैले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ र तपाई लिडरसिपमा चाहिँ यो समयमा नजानुहोस्। कोही पनि जति पनि तपाई धनु राशिको हुनुहुन्छ, यो अत्यन्त अकारक समय हो र कुनै ठुलो डिसिजन गर्ने समय होइन। घरको लागि, एजुकेसनको लागि, करियरको लागि, उपलब्धिको लागि, इन्भेस्टको लागि यो यावत कुरा तपाईँको समस्यामा हुनेछ र चुनौतीदायक हुनेछ। त्यसैले यो चुनौतीहरूबाट कसरी आफू अगाडि आउन सक्छु र मेरो मानसिक अस्थिरता कसरी शान्त हुन्छ भन्ने कुरामा अलिकति सोचिदिनु भयो भने शुभ हुनेछ। तपाईँले कसैलाई पैसा दिनुभएको छ वा तपाईँले कसैलाई केही कुराहरू दिनुभएको छ जो चाहिँ ज्येष्ठ महिनामा फिर्ता गर्ने गरी, यो निकै समस्याको समय हुनेछ। तपाईँको म्यानुफ्याक्चरको छ अथवा चाहिँ कुनै पनि पसलहरू छ, कुनै पनि व्यापार व्यवसायमा हुनुहुन्छ, व्यापारलाई उच्च लेभलमा लिएर जान्छु भनेर तपाईँले सम्झिनु भएको छ भने यो तनावपूर्ण अवस्था हुनेछ। तपाईँले जुन काम गर्दै हुनुहुन्थ्यो त्यो काम छोड्नुपर्ने सम्मको समस्या आउन सक्ने भएकोले गर्दा आफूलाई सम्हाल्नुहोस्। विशेष गरेर तपाईँको सूर्यको अवस्थालाई हेर्ने हो भने छैटौँ स्थानको सूर्यको अवस्थाले आत्मबल चाहिँ केही हिसाबमा दिनेछ, तर तपाईँको छैटौँ स्थानको शुक्र अलिकति अकारक हुन सक्ने अवस्था हुन्छ। केही बाधा व्यवधान चुनौतीहरूको अवस्थाहरू रहन सक्ने हुन्छ। आफूलाई सम्हालेर सही डिसिजनमा लिएर जानलाई कठिन हुनेछ र केही जिम्मेवारीहरू हुन सक्ने भन्दा पनि त्रुटिपूर्ण कामहरू बढी हुनेछन्। तपाईँ जे आँटले गर्नुहुन्छ, जे कुराहरू भरोसाले गर्नुहुन्छ, पहिले यो काम मैले यसो गर्दा भएको थियो, अब यही काम गर्छु, यसो गर्दा हुन्छ भनेर गर्नुहुन्छ भने त्यसमा फस्यो बुझ्नु भए राम्रो हुनेछ। केही अकारक समय भएको कारणले गर्दा आफूलाई सम्हालेर अगाडि बढ्नु अथवा धैर्य गरेर डिसिजन गर्नु, पारिवारिक सदस्यहरूलाई सोधेर डिसिजन गर्नु वा साथीभाइलाई सोधेर डिसिजन लिएर केही धैर्य भएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। विशेष गरेर धनुराशिको लागि केही शुभ समय छ। विशेष गरेर बौद्धिकताको हिसाबले, ज्ञानगुणको हिसाबले, केही कुराहरू आध्यात्मको हिसाबले सिक्नुपर्ने नै उचित समय हुनेछ। लामो समयसम्म व्यापार थिएन वा 3 महिना 1 महिनादेखि म चाहिँ कठिन परिस्थितिमा थिएँ, ज्येष्ठ महिना मेरो लागि एकदमै सफल छ भनेर सोच्नु भएको छ भने त्यो नहुन पनि सक्छ। किनभने अलिकति राहु र केतुको यो गोचरीय हिसाब हेर्दा कालसर्प योग र घेराबन्दीमा ग्रहहरू बस्यो भने एउटा राशिलाई त के पृथ्वीलाई नै समस्या दिने हुन्छ। त्यसैले यो चुनौतीपूर्ण समयलाई सामना गर्नको लागि तपाईँ रेडी हुनुहोस् र आफ्नो चुनौतीहरूलाई हटाउँदै केही प्रगति पाउनको लागि अगाडि बढ्ने कोसिस गर्नुहोस्। अत्यन्त शुभ हुनेछ। स्वास्थ्यको अवस्था शुभ अवस्थामा रहनेछ। विशेष गरेर टाढाको यात्रा छ भने त्यसलाई केयर गरेर त्यसलाई थाँती राख्नुपर्ने अवस्था पनि देखिन्छ। मैले यो हदसम्म तपाईँलाई भन्दैछु कि तपाईँको जीवनमा केही नहोस्, यो हदसम्म चाहिँ मैले तपाईँलाई भन्दैछु कि तपाईँको जीवनमा धेरै कुरा होस्, छैटौँ सूर्यले गर्दा जब होस्, करियर होस्, उन्नति होस्, प्रगति होस्, तर के होस् भने त्यो लङ टाइमको लागि होस् र जति आफूलाई लङ टाइमको लागि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ त्यति राम्रो हुनेछ। जति धैर्य गरेर डिसिजन लिनुहुन्छ त्यो तपाईँको जीवनमा त्यति नै राम्रो साबित हुनेछ र धनुराशिको लागि केही शुभ समय छ।
मकर राशि,
तपाईँ मकर राशिको लागि हुनुहुन्छ। मकर राशि शनि प्रधान हो। तपाईँको राशिमै शनि आएको छ र बृहस्पति पनि राशिमै बसेको अवस्था छ। जब राशिमा बृहस्पति घुमेर आउँछ आफ्नो परिवारमा आर्थिक क्षेत्रमा एकदमै ठुलो धक्का लाग्छ वा बाधा हुन्छ भनेर त बुझ्नु भए राम्रो हुनेछ। र तपाईँको पारिवारिक जुन परिस्थिति छ त्यो कङ्गाल हुन सक्ने भनेर चाहिँ शास्त्रले भनेको हुन्छ, तर त्यति हदसम्म हामी गइएन र शनिसँगै छ, निजभङ्ग राजयोगमा छ भनेर भन्यो भने केही शुभको अवस्था भए पनि पारिवारिक आर्थिक अवस्थाहरू निकै गिरावटमा आउन सक्ने हुन्छ। त्यसैले आर्थिक ब्यालेन्स गर्नुभए वा आर्थिक उन्नतिको पक्षमा अगाडि बढ्नुभए अत्यन्त शुभ हुनेछ। र तपाईँको पञ्चम स्थानमा बनेको बुध सूर्यको विष्णु लक्ष्मी यो केही हदसम्म तपाईँको आर्थिक सन्तुष्टि दिने कुरामा राम्रो हुनेछ। सन्तानको क्षेत्र र एजुकेसन शुभ हुनेछ। उन्नति प्रगति यावत कुराहरू केही शुभ हुनको लागि आफ्नो डिसिजनको आवश्यकता र पर्खाइको आवश्यकता पर्ने हुन्छ। ज्येष्ठ महिनामा म जे गर्छु भनेर आँट गर्नुभएको छ त्यो कुरामा बाधा व्यवधानहरू आउन सक्ने हुन्छ। म्यानुफ्याक्चरसँगको कुनै पनि कम्पनीहरू छ वा चाहिँ ल्यान्डसँग सम्बन्धित छ वा चाहिँ तपाईँको विशेष गरेर ब्याङ्किङ कर्पोरेट क्षेत्र वा तपाईँको कुनै पनि क्षेत्रमा सेयर मार्केट यावत कुराहरूमा तपाईँको करियर छ भने बुझ्नुहोस् तपाईँ चुनौतीमा हुनुहुन्छ, चुनौतीको घेरामा हुनुहुन्छ। त्यसबाट कसरी बाहिर निस्किने त्यो सोच्नु भए अत्यन्त शुभ हुनेछ मकर राशिको लागि। र तपाईँको केही नयाँ कुराहरू बिक्नु छ अथवा नयाँ यो गरेर चाहिँ म यसरी समस्या टार्छु भन्नुपर्ने अवस्था छ भने त्यो यथावत हुनेछ। जुन चाहिँ वैशाख महिना भएको थियो, ज्येष्ठ महिना पनि त्यो यथावत जाने हुन्छ। तपाईँको विशेष गरेर राहु र केतुको बीचमा बसेका सबै ग्रहहरूले गर्दा ज्येष्ठ महिना अत्यन्त कमजोर हुन सक्ने वा चुनौतीहरू आउन सक्ने र त्यो चुनौतीको समाधान गर्नलाई कुनै पनि बाटो नहुन सक्ने अवस्था भएको कारणले गर्दा आफूलाई केही सम्हालेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। तपाईँ विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने काम गरिरहनुहोस्। केही नयाँ पाउने वा नयाँ खुसीहरू प्राप्त गर्ने कुरामा अथवा चाहिँ मेरो यो भइहाल्छ अथवा त्यो भइहाल्छ भन्ने कुरामा कुनै भुल भुलैयामा अगाडि नबढ्नुहोस्। केही सङ्घर्षको सङ्केतहरू छ र त्यो सङ्केतबाट पार हुनको लागि निश्चित कामहरू गर्नुहोस्, ब्याङ्कमा पैसाहरू अथवा ब्यालेन्सहरू जम्मा गरिराख्नुहोस्, ठुलो खर्चहरू नगर्नुहोस् र यो समय ज्येष्ठ महिना मैले कटाएँ भने बाँकी दिनहरू शुभ छ वा चाहिँ यो समय मात्रै केही मेरो लागि अलिकति सङ्घर्षशील हो र मैले केही खुसीहरू पाउन सक्छु भन्ने इच्छा छ भने केही राम्रो हुन सक्ने अवस्थाहरू देखिन्छ। अलिकति सङ्घर्ष र यथावतको समय भएको कारणले गर्दा ज्येष्ठ महिनामा आफूलाई सम्हालेर विशेष गरेर नितान्त एक्लो प्रयास गरेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। स्वास्थ्यको लागि साधारण केयर गर्न सक्नुहुनेछ। तपाईँको कुनै जमघट गरेर ठुलो कामहरू गर्दै हुनुहुन्छ भने त्यो पनि विशेष गरेर कुनै नजिकको ज्योतिषी वा एस्ट्रोलोजरलाई सोधेर त्यसको साहित्यहरू तपाईँले जुराएर गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
तपाईँ कुम्भ राशिको हुनुहुन्छ, यसै पनि साढे साती छ, चन्द्रमा पनि साढे सातीको अवस्थामा, राहु र केतुको बीचमा ग्रहहरू कालसर्प योगमा ग्रहको अवस्था, सूर्य आफ्नो घर परिवार वा चतुर्थ स्थानमा अलिकति अकारक, यो अलिकति निकै चुनौतीपूर्ण समय हो। र यो ज्येष्ठ महिनामा तपाईँको जीवनमा के के चुनौतीहरू आउँछ भनेर तपाईँ पर्खेर बस्नुभयो हुन्छ। एक दुईवटा चुनौतीहरू तपाईँले बेहोर्नुपर्ने अवस्था छ जुन तपाईँले जिन्दगीमा भोग्नु भएको छैन। ठुलो घाटा नदियोस् तर तपाईँलाई त्यो जीवन सिकाउँछ त्यो चुनौतीहरूले। यो निकै कठिन र सङ्घर्षको समय हो। तपाईँको राशिबाट दुई द्वादश सम्बन्ध बनाएको शनि बृहस्पति द्वादशमा यो अकारकको अवस्था हो, यो कमजोरीहरू हो। गुरुचण्डाल योग द्वादशमा हुनु तपाईँको लागि केही बाधा व्यवधानहरू हुन सक्ने अवस्था हो र यसले चुनौती दिएको कारणले गर्दा तपाईँको जुन ज्ञानहरू थियो, भित्री कुराहरू थियो, त्यसमा बाधाहरू आउन सक्ने वा बिर्को लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले होस र चेत खुलाउनु पर्ने अवस्था छ, आफूलाई सम्हाल्नु पर्ने अवस्था छ। ज्येष्ठ महिना सम्हाल्ने भने बाँकी सारा जीवन सम्हाल्न सक्छु भनेर तपाईँ रहनुपर्ने अवस्था पनि रहन सक्छ। अलिकति दुःखपूर्ण अवस्था पनि हो, सङ्घर्षको अवस्था पनि हो। अब केही पाइहाल्छु, मैले ठुलो इन्भेस्ट गर्छु वा कसैलाई रुपियाँ पैसा सापटी दिन्छु वा कसैलाई बिजनेसको लागि चाहिँ मैले केही कुराहरू सहयोग गर्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि केही घाटाको अवस्था छ। अरूले सहयोग पाउँदा उनीहरू खुसी हुनु आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो घाटा उकास्नको लागि महिनौ कुर्नुपर्ने अवस्था हुन्छ। त्यसैले तपाईँले त्यो समयमा आफू डिसिजन नगरिकन परिवारको सदस्यसँग डिसिजन सल्लाह लिएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। तपाईँ दुई तिनवटा कुरामा हुनुहुन्छ, कालसर्पको घेराबन्दीमा हुनुहुन्छ, सूर्य अलिकति अकारक अवस्थामै छ, अनि गुरुचण्डाल योगमा हुनुहुन्छ, दुई द्वादश शनिको सम्बन्ध, साढे साती शनिको सम्बन्ध, यो अकारक समय हो। ओम नमः शिवायको मन्त्र पाठ जप गर्नुहोस्, 108 हुन्छ, 1008 हुन्छ, जति सक्नुहुन्छ त्यो गर्नुहोस्, तपाईँको लागि शुभ हुनेछ। आफूलाई खुलाउनु पर्ने अवस्था छ, आफ्नो चेतहरू खुलाउनु पर्ने अवस्था छ भने ज्येष्ठ महिना शुभ हुनेछ। तपाईँको केही बाधा व्यवधान समस्याहरू आउन सक्ने हुन्छ र यसै गरी तपाईँको शुभ केही खुसीका सङ्केतहरू त प्राप्त गर्न सक्नुहुनेछ। ज्येष्ठ महिनाको 7 र 8 गते, 14 गते शुभ समय देखिन्छ, गजकेशरी राजयोगहरूको अवस्था देखिन्छ, केही नयाँ सङ्केतहरू छ, केही उन्नति प्रगतिको अवस्था छ, अलिकति आफूलाई सम्हाल्न सक्ने अवस्था छ। त्यो समयलाई विशेष केयर गरेर त्यसमा डिसिजनहरू लिएर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। कुम्भ राशिको लागि केही कमजोर समय भएको कारणले गर्दा आफूलाई धैर्य बनाएर अगाडि बढ्नुभयो भने अत्यन्त उत्तम हुनेछ र ज्येष्ठ महिनामा तपाईँको जीवनमा केही नयाँ कुराहरू सिक्न सक्ने र केही जीवनले केही कुराहरू सिकाउन सक्ने अवस्था भएकोले गर्दा के कुरा सिक्छु त्यसमा जिज्ञासु भएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ।
मीन राशि,
तपाईँ मीन राशिको हुनुहुन्छ भने तपाईँको चतुर्थ स्थानबाट दशममा बनेको कालसर्प योग गोचरीय हिसाबमा, मङ्गल द्वादश स्थानमा खर्चदायक, बृहस्पति र शनिको गुरुचण्डाल योगको अवस्था, यो यावत कुरालाई हेर्ने हो भने ज्येष्ठ महिनामा अलिकति सङ्घर्षको समय बिताउन सक्नुहुनेछ। सङ्घर्ष के हो बुझ्ने अवस्था पनि प्राप्त गर्न सक्नुहुनेछ। को साथी हो, को दुश्मन हो, को परिवारमा सही छ, को परिवारमा गलत छ, परिवारमा कसले तपाईँलाई सही मान्थ्यो, कसले गलत मान्थ्यो, यो व्यक्ति बुझ्ने समय हुनेछ। र जबमा पनि को सिनियर हो, कसले तपाईँको लागि राम्रो काम गरिदिन्थ्यो, को राम्रो व्यक्ति हो, को सिनियर हो, को चाहिँ तपाईँको प्रगति भलो चाहने व्यक्ति हो, को चाहिँ तपाईँको लामो समयको जब चाहन्थ्यो, कसले चाहँदैन थियो, त्यो स्पष्ट छर्लङ्ग बुझ्ने मौका पाउनुहुनेछ। यो चतुर्थ स्थानबाट बनेको कालसर्प योग, यो दशम स्थानमा बनेको केतुसँगको योग, यो अत्यन्त अकारक नै छ। तपाईँको बाधा व्यवधान र त्रुटिहरू, सङ्घर्ष समस्याहरू बढी छ। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि परिवारको सदस्यहरूले तपाईँलाई फोनमा कुरा गर्ने र फोनमा कुरा गर्दा पनि कुनै स्वार्थको हिसाबले पनि कुरा गर्न सक्ने अवस्था छ। तपाईँ परिवारलाई अत्यन्तै माया गर्नुहुन्छ र तपाईँलाई पनि माया गर्नुहुन्छ भने पनि यो समय अलिकति स्वार्थ जोडिन सक्ने अवस्थाहरू देखिन्छ। अलिकति समस्यामा तपाईँ आफै हुनुहुन्छ भने पनि अझ समस्याहरू खप्टिन सक्ने अवस्था भएकोले गर्दा आफूलाई केयर गर्नुपर्ने हुन्छ। एउटा साथीभाइसँग, घर परिवारसँग, स्वास्थ्यसँग र एजुकेसनसँग अलिकति डराउनु पर्ने अवस्था छ र तपाईँको करियरमा सबैभन्दा ठुलो समस्याको अवस्थाहरू, बोझहरू आउन सक्ने अवस्था छ। तर के चाहिँ छ भने तपाईँको तेस्रो स्थानमा आत्मविश्वास कारक सूर्य बसेको अवस्थाले गर्दा र तपाईको बुध र सूर्यको बुधादित्य राजयोगले गर्दा केही शुभ सङ्केतहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर ज्येष्ठ महिनाको 4 र 5 गते, 26 र 27 गते अथवा 25 र 26 गते चाहिँ तपाईको केही बाधा व्यवधानहरू, चुनौतीहरू आउन सक्ने हुन्छ। राहुसँग चन्द्रमा बस्नु र चतुर्थ स्थानमा चन्द्रमा बस्नु, राहुसँग दशम स्थानमा केतुसँग चन्द्रमा बस्नु, यो चाहिँ विशेष गरेर ग्रहण योगहरूको अवस्था, अलिकति बाधा व्यवधानहरू, केही चुनौतीहरू, जिम्मेवारीहरू कम भएको महसुसहरू, परिवारले माया नगरेको अवस्थाको महसुसहरू, यो यावत महसुसहरू तपाईँलाई दिलाउने हुन्छ। तर तपाईँले केही कुरा सिक्नुहुनेछ। समस्या पर्दा मात्रै आफन्त चाहिँ को नजिकको रहेछ भनेर जान्नुपर्ने हो भन्ने कुरा पनि भन्या हुन्छ कतिपय सामाजिक हिसाबमा। त्यो हिसाबलाई हेर्दा पनि तपाईँलाई समस्या परे बेला यो ज्येष्ठ महिनामा तपाईँले आफन्त चिन्ने अवस्था छ र आफन्त चिन्नु पनि हुनेछ। र यो सँगसँगै केही बाधा व्यवधान, त्रुटि, समस्याहरू, यो यावत कुराहरूलाई मध्यनजर गर्दै आफूलाई चाहिँ विशेष गरेर केयर गरेर अगाडि बढ्नुहोस्। सङ्घर्ष प्रधान हो, तर एकादशी स्थानमा बसेको बृहस्पति पञ्चम स्थानमा दृष्टि सम्बन्ध कुनै पनि सन्तानको क्षेत्र हुन्छ वा सन्तानको प्रगतिको क्षेत्र हुन्छ, यसमा केही शुभ हुनेछ वा केही आत्मविश्वास, खुसीहरू प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यो चुनौती नै चुनौतीको घेराबिन्दुभित्र ज्येष्ठ महिना जान सक्ने भएकोले गर्दा केही आफूलाई सम्हालेर अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि हुनेहरूको लागि केही कमजोर तर शुभ समय देखिन्छ। र तपाईको राशिहरूमा जस्तोसुकै जेसुकै भने पनि जन्म कुण्डलीमा केही राम्रो योगहरू बन्छ भने पक्कै पनि तपाईको लाइफमा केही प्रगति हुनेछ वा उन्नति तपाईले गर्न सक्नुहुनेछ। हस् त हामी राशिफलसँग जोडिएर नयाँ भिडियोहरू लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.